यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
भाइ जय मसीह।
जय मसीह।
तपाईँलाई स्वागत छ हाम्रो लाइफ न्युज युट्युब च्यानलमा। तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम रणबहादुर पहरी।
हो, घर कहाँ नि तपाईँको?
मेरो सिन्धुली हो सर।
सिन्धुली हो।
सिन्धुली।
अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो श्रीमती, दुईवटा छोरी, एउटा छोरा, अनि म छु। बुवा आमा चाहिँ उतै हुनुहुन्छ।
अनि विश्वासी चाहिँ सबै हुनुहुन्छ कि तपाईँ एक्लै हो?
चर्चमा त हामी सबै नै जान्छौँ।
सबै जानुहुन्छ। अनि अहिले कुन चर्चमा जानुहुन्छ तपाईँ?
अहिले चाहिँ म आफैले सानो झुन्डो खोलेको छु, न्यू लाइफ भन्ने।
कुन ठाउँमा छ?
अहिले यो जगटार, गोर्खाको जगटार।
गोर्खाको? जगटारमा।
हजुर।
ए, त्यहाँको मुख्य पास्टर नै तपाईँ हुनुहुन्छ?
पास्टर जस्तै हजुर, अब भन्नु पर्यो।
हजुर, अगुवा हुनुहुन्छ जे होस्, होइन?
हजुर।
अनि प्रभु येशूलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो हजुरले?
भयो होला 17-18 वर्ष जस्तो भयो।
हो।
हजुर।
अनि उमेर कति भयो तपाईँको?
अहिले 44ले त्यही 36 वर्ष जस्तो भयो।
ए अँ। अनि खास कारण के थियो तपाईँले प्रभु येशूलाई विश्वास गर्नको?
म सानैदेखि नै चर्च जान्थेँ।
हजुर।
त्यति बेलामा चाहिँ अब चर्च जाँदाखेरि चाहिँ त्यस्तो खासै अब सानो भएकोले गर्दाखेरि पनि होला, मैले राम्रोसँग त्यसरी निहालेर पनि हेरेको थिएन र जाने आउने मात्रै अब बच्चाहरूसँग त हो, अनि ठुल्ठुलो जान्थेँ। अनि त्यसरी गर्दा गर्दाखेरि नि मलाई त्यहाँ एउटा हृदय चाहिँ एउटा त्यस्तो खालको आयो कि अब चर्च जानुपर्ने रहेछ।
ए।
त्यहाँ जाँदाखेरि कति राम्रो, त्यहाँ बोली वचन पनि राम्रो।
पहिला चाहिँ लहै लहैमा जानु, पछि चाहिँ बिस्तारै मन पर्दै गयो तपाईँलाई।
लहै लहैमा, पहिला चाहिँ लहै लहै। हजुर हजुर, त्यसरी गर्दै गर्दै गयो। बाल सङ्गति जान्थेँ म सानो छँदा चाहिँ। अनि त्यसपछि बारो भने सिन्धुलीमा हुँदाखेरि
म सिन्धुलीमा हुँदाखेरि आमा बुवाले नजा छोरा त्यस्तो त केही भन्नु भएन?
त्यति बेलामा आमा बुवा जानुभएको थिएन, हजुरबा जानुहुन्थ्यो। अनि बहिनी रोकेन, उहाँहरूले रोक्नु भएन, उहाँहरूले रोक्नु।
कसैले रोकेन तपाईँलाई? ए। अनि त्यो त भयो अब साथीहरूको लहैलहैमा जानुभएको, तर तपाईँ अलिकति दिमाग बुझ्ने भइसकेपछि होइन, अनि सोच्ने एउटा विचार गर्ने भइसकेपछि, कुनै पनि कुरालाई जोख्ने क्षमता आइसकेपछि प्रभु येशूमा कसरी चाहिँ तपाईँले चाहिँ अब आफूलाई समर्पण गर्नुभयो त नि?
हजुर। मैले जब बुझ्ने भइसके पछाडि त उहाँलाई
के थाहा पाएर, के बुझेर?
एउटा मुक्तिदाताको रूपमा त उहाँलाई मैले त्यतिखेर अब जवान अवस्था त थियो त्यतिखेर मेरो जवान अवस्थामा भइरहेकै खेरमा चाहिँ त्यति बेलामा खासै त्यति जवान भएको भएर होला मैले राम्रोसँग प्रभुलाई त्यति नजिकताबाट पनि हेरेन भन्दा पनि भयो, खासै त्यसरी मैले लिएन। अनि त्यसरी रहँदा रहँदाखेरि पछि अझ धेरै बुझ्दै जाँदाखेरि त्यहाँ एउटा छुट्टै खालको आनन्द रहेछ भन्ने खालको महसुस भएपछि अझ के रहेछ त भनेर गहिरेर पनि मैले बाइबल अध्ययन गर्न थालेँ।
ए।
बाइबल अध्ययन गर्दै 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 गर्दाखेरि अनि त्यहाँ धेरै कुराहरू थाहा पाएपछि ओहो, अब एउटा मान्छे त आखिरीमा एक दिन त मर्छ भन्ने त मलाई पनि थाहा थियो, बाइबल नपढे पनि त एक दिन त मर्ने नै हो भन्ने चाहिँ मलाई कन्फर्म थाहा थियो। तर पछि बाइबल हेर्दै जाँदाखेरि त अब त्यहाँ त बाटो सत्य र जीवन म हो भन्ने कुरा जब मैले थाहा पाएँ, त्यसो भएर भने उहाँलाई मैले अब चाहिँ भने जीवन चाहिँ येशू ख्रिस्टमा, अब अरू बाहिरी हिन्दू एउटा संसारमा संस्कारमा हुर्कँदै गर्दै गर्दाखेरि त्यो कुराहरू भेटाएको थिएन।
अँ।
जब चर्चमा जान थालेपछि त एउटा छुट्टै नयाँ जीवन पाउँछ भन्ने खालको थाहा पाइसके पछाडिबाट भने अनि निरन्तर त मैले चर्च जान थालेँ।
अँ। अनि तपाईँको विवाह चाहिँ चर्चमै भएको हो?
चर्चमै भएको मेरो 11 किलो यहीँ गोर्खा, मेरो ससुराली पनि यहाँ बिर्दी नै हो।
ए। हजुर।
उहाँ बिर्ती 10 किलो त सुन्नु भएको छैन होला हजुरले, यहाँ 11 किलोमा मेरो विवाह भएको चर्चबाट नै।
तपाईँ क्रिस्चियन भए बापत बाहिरी संसारबाट भनौँ, समाज र आफन्तहरूबाट त्यस्तो केही अप्ठ्यारो भोग्नु पर्यो कि परेन, खेदो भोग्नु पर्यो कि परेन?
माघ त्यो चाहिँ परेन सर मैले।
ए हो।
हजुर, त्यस्तो खेदोहरू चाहिँ भोगेको छैन, सतावटमा चाहिँ परेन। जस्तै बरु सेवाको सिलसिलामा चाहिँ आउँदाखेरि अब जब म गोर्खा आएँ, गोर्खा आइसके पछाडि चाहिँ दुःखको महसुस चाहिँ मैले गरेको छु।
पर्नु भएन। ए, भन्नाले कतैबाट सपोर्ट नभएर आफैले मेहनत गर्दाखेरि कष्ट चाहिँ भयो।
हजुर हजुर, मैले जब उहाँ प्रभुलाई पाइसके पछाडिबाट भने मैले झन्डै लगभग तपाईँको 10 दिनको फास्टिङ सुरु गरेको थिएँ। 10 दिनको फास्टिङ सुरु गरेको बेलामा चाहिँ मैले 3वटा दर्शन देखेँ त्यति बेलामा।
ए, के के देख्नुभयो भन्न मिल्छ?
मिल्छ, किन नमिल्ने त।
भन्नु न।
3वटा दर्शन के देखेँ भन्दाखेरि चाहिँ एउटा सुरुमा म एक्लै किनारको समुद्रको त्यो एउटा छेउमा एउटा ठुलो रुख थियो।
हजुर।
म एक्लै गएर चाहिँ त्यहाँ बाइबल अध्ययन गरेर बसेर प्रार्थना गरिरहेको बेलामा म घर फर्केँ। फर्केपछि म निदाएको जस्तो महसुस भएको समयमा चाहिँ एउटा फल देखेँ। त्यो फल चाहिँ तपाईँको आँप थियो। अनि त्यो आँप चाहिँ यति धेरै फलेको, पुरा त्यो सबै फल मेरो भनेर चाहिँ अब त्यति बेलामा भन्दो रहेछ। यो चाहिँ अब तिमीले सम्हाल्नुपर्छ भनेर त्यहाँ भन्दै थियो एकजना व्यक्तिले, तर को हो त्यो कुरा चाहिँ मलाई थाहा त छैन, प्रत्यक्ष नभई एउटा आवाज चाहिँ त्यो खालको आइरहेको थियो। अनि मैले त्यो के होला भनेर ट्याक्क त्यो त्यतिकै भयो। फेरि अर्को दिन फेरि त्यहीँ नै गएर अनि मैले प्रार्थना गरेर फेरि फर्केँ। भोलिपल्ट पनि फेरि त्यस्तै खालको एउटा स्याउ देखेँ त्यो दिन चाहिँ। अनि त्यो स्याउ देखिसके पछाडि स्याउ र त्यो एउटा कटहर हुन्छ नि, ठुलो कटहर, रुख कटहर, हजुर, त्यो पाकेको रहेछ यति ठुलो।
रुख कटहर,
अनि त्यहाँबाट भने एउटा दाइलाई भेटेँ मैले दर्शनकै समयमा। अनि मैले भने म त्यहाँ रुख कटहर जानु पर्यो, पाकेको छ कि मलाई भोक लागिरहेको छ, त्यहाँ गएर म कटहर खानु पर्यो भनेको। जानु पर्दैन, त्यो कटहर बनाएर कटहरै पाकेको छैन, भर्खर मैले हेरेर आएँ भनेर उसले भन्यो। म गएँ, म जाँदा त कटहर त पाकिरहेको रहेछ।
ए।
अनि म एक्लैले धान्न नसक्ने लगभग त्यति ठुलो मभन्दा लामो कटहर अटोमेटिक बन्यो त्यहाँ। त्यो कटहर मैले खाएन खान त, तर पाकेर त्यसलाई बिस्तारै भुइँमा राखेँ। अनि त्यसै अर्को दिन पनि फेरि मैले एउटा दर्शन देखेँ, अङ्गुर धेरै फलेको, त्यो पनि आधा मलाई, आधा चाहिँ मैले कसैले दिएको। अनि त्यस्तो दर्शन देखे पछाडिबाट पनि ओ अब चाहिँ भने म सेवामा जानुपर्छ बल्ल।
ए।
त्यसो भएर पनि मैले सेवामा जाने निर्णय पनि गरेको थिएन। त्यो मनस्थिति ममा आयो, अब जानुपर्छ, कहाँ जाने त भन्दाखेरि चाहिँ अब त्यो सपनामा खालि एकदम पहाड पहाड भागहरू चाहिँ देखाउँथ्यो कि तपाईँको।
ए।
त्यति बेला त्यहाँ जानुपर्छ भन्ने। अनि मैले सोचेँ गोर्खा पनि एउटा पहाडी इलाका नै हो फेरि, म
हो। अनि गोर्खा नै रोज्नुको कारण चाहिँ के हो? पहाडी इलाका छन त नि छ नि त, यहाँ चाहिँ कसरी आउनुभयो त?
पहाडी इलाका छ, तर गोर्खा नै जानुपर्छ भन्ने एउटा खालको अगुवाई भयो फेरि मलाई मनमा त्यो आयो।
ए, मनमा त्यो आयो।
त्यसो भएर म 2075 माघ 6 गते गोर्खा मैले प्रस्थान गरेँ।
ए।
गोर्खा आइसके पछाडिबाट भने मलाई चर्चको एउटा कोठामा चाहिँ रुम सानो दियो त्यहाँ मण्डलीकै मानिसहरूले। अनि म तपाईँहरूसँगै बसेर सेवा गर्न चाहन्छु भनेर उहाँहरूलाई मैले त्यो रिक्वेस्ट गरिसकेपछि एउटा कोठा दियो। अनि म त्यहीँ बसेँ। बसिसके पछाडिबाट भने मैले त्यस्तो धेरै ओढ्ने ओछ्याउने अनि पकाउने पनि लिएर आएको थिएन, थोरै थियो हामीसँग।
ए।
अनि छोराछोरी मेरो अब तिनवटा मैले अघि नै भनिहालेँ, दुईवटा छोरी एउटा छोरा, अनि सानो सानो थियो सबै बच्चाहरू। अनि हामी बस्यौँ। हामी त्यहाँनिर बस्दाखेरि यो गुन्द्री एउटा बिछाएर एउटा डसना, बच्चाहरूले त्यहीँ पिसाब फेर्ने उ गर्ने गरेर त्यो एउटै डसनामा हामी बुढाबुढी चाहिँ दुई छेउमा सुत्थ्यौँ। बच्चाहरूले त्यो पिसाब अब त्यति बेलामा त माघ 6 गते त जाडो महिनाको समय, सुकाउने पनि ठाउँ नभएर त्यो एउटै कपडा भएकोले गर्दाखेरि सबै बच्चाहरू बिरामी भयो।
ए।
बिरामी भइसके पछाडिबाट पनि अब के गर्ने प्रभु, गाह्रो भयो, अब यसरी तपाईँकै लागि भनेर म यहाँ आएँ भनेर हामीले धेरै प्रार्थना नै गऱ्यौँ त्यो सेवाकै सिलसिलामा। त्यसो गर्दाखेरि अब त्यो त्यस्तो बुझिदिने खालको पनि अब मानिसहरू अब त्यो राम्रो चिनेको पनि थिएन अहिले जस्तो, अब कसलाई भन्ने होइन, के भन्ने, दुःख कहाँ पोखाउने, अब ससुराली भए पनि त ससुराली कहाँ माग्नु त मिलेन।
कसलाई भन्ने त्यति बेला होइन?
अनि उहाँहरूले पछि हामीलाई, गोर्खा नै हो फेरि मेरो, अनि उहाँहरूले पछि एउटा हामीलाई सानो एउटा डसना दिनुभएको छ, पातलो खालको दिनुभएको थियो, त्यही लगेर हामीले ओछाउँथ्यौँ।
ए, ससुराली चाहिँ गोर्खा नै हो? ए अँ।
अनि पछि टाग्रा टुक्री चाहिँ तपाईँको त्यो टुटेको फाटेको हुन्छ नि, अब त्यो के भन्छ प्लाईहरू, त्यसलाई जोडेर यसो रुखहरू बिछाएर सुत्ने वातावरणहरू हामीले त्यहीँ गऱ्यौँ। पछि त्यहाँबाट पनि फेरि हामी अझ कोठा लिएर बस्ने भनेर हामी फेरि अलि माथि सर्यौँ, त्यो चर्चको अलि यतापट्टि अर्कै गाउँमा सर्यौँ। अनि त्यहाँ सरेर लकडाउनको समयमा त्यहाँ कोठा बाल दिनु पनि धेरै गाह्रो भयो मलाई।
ए।
अनि गाह्रो भइसके पछाडिबाट भने के गर्ने, अब त्यहाँ बच्चाहरूलाई अब यता लिएर राखेको, अब त्यहाँ पनि गाह्रै गाह्रै भइसकेपछि त अब धेरै नै अप्ठ्यारो भयो। अनि छोरो पनि बिरामी भयो, पछि धेरै बिरामी भएपछि अब मैले डुम्रे पनि लगेर उपचार गरेँ।
सरसापट गरेर भए पनि अनि गाह्रो हुने रहेछ। अब ओहो फर्किनुपर्छ कि श्रीमतीले भने घर फर्क्यौँ, हुँदैन रहेछ, अब यो अब सेवा गरेर मात्रै पनि नपुग्ने भयो, बरु अब हामी घर उतै गएर खेती गर्ने भने होइन, हरेस नखाउँ, प्रभु हाम्रो साथमा हुनुहुन्छ, यहीँ पनि बरु हामीले जति सकिन्छ त्यति गर्दै जाउँ भनेर उ गर्दै गर्दै जाँदाखेरि त्यहीँ हामीले अनि मेहनत सुरु गऱ्यौँ हामीले। अब यहाँ त अधियाहरू के के पनि गर्नु मिल्दो रहेछ साहुहरूको, त्यही खेती गर्दै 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 अहिले मेरो यहाँ के भन्छ न्यू लाइफमा आफैले 2 घर छ त्यहाँ चाहिँ जगदारमा, अनि लगभग 3 घन्टा गरिकन हामी 6 घन्टा चाहिँ आउजाउ यात्रामा गएँ, परिवारै हिँडेर फेरि परिवारै हामी हिँडेर आउँछौँ।
ए
यसरी सेवा चाहिँ भइरहेको छ सर।
ए, त्यति बेला चर्च चाहिँ कुन चर्च जानुभयो? अर्कै चर्च जानुभयो?
त्यति बेलामा उहाँ हुँदाखेरि चाहिँ बिर्दी चर्च गयौँ हामी, त्यसपछि बिचमा आइसकेपछि सुन्दर ढोका गयौँ, अनि त्यसपछि पनि अहिले चाहिँ हामी यहाँ न्यू लाइफमा आफूले हजुर मेरो अङ्कल पनि हुनुहुन्छ जुटपानीमा, उहाँ मार्फत चाहिँ उहाँहरूले अब यसरी न्यू लाइफ राख अनि हामी प्रार्थना गर्छौँ भने चाहिँ हामीले त्यही अनुसारले चाहिँ बढिरहेको छ।
ए, न्यू लाइफ चाहिँ आफैले चलाउनु भएको छ होइन? यो सेवकाई भन्ने कुरो गर्न त इच्छा हुन्छ, तर जे कुरा गर्दाखेरि नि रुपियाँ पैसा चाहिन्छ होइन? रुपियाँ पैसा नभएको मान्छेले होइन पहिला चाहिँ विदेश सिदेश गएर पैसा कमाऊ अनि सेवकाई पछि गरौँला भन्ने विचार आएन तपाईँलाई?
त्यो भएन सर मलाई चाहिँ, किनभने अब मलाई चाहिँ प्रभुप्रति नै मेरो ठुलो भरोसा।
ए ए
मैले कसैलाई आजको दिनसम्म मलाई यति पैसा चाहिन्छ म सेवा गर्छु, नभए म सेवा गर्दिनँ चाहिँ मैले भनेन।
अँ
म आफ्नै तरिकाले गरेँ। कसैले मलाई 2000 दिनुभयो होला विगतमा, कसैले 5000 दिनुभयो होला। एकजना बाहिरबाट आउनु भएको थियो एउटा महिला, कुन देशको मलाई त्यति थाहा भएन, मलाई लाग्छ गाडी भाडा तपाईँलाई खर्च भनेर 5000 चाहिँ उहाँले मलाई खाममा दिएको चाहिँ मलाई अलि याद छ, त्यो चाहिँ बकाइदै दिएको त्यति याद छ। अनि त्यहीले हामीले जसोतसो धेरै कुराहरूलाई हामीले टार्यौँ, उ गऱ्यौँ। अब अहिले पनि हामी त्यसरी नै चलेका छौँ। कसैले त्यसरी अब तपाईँलाई हामी यति दिन्छौँ भनेर आशा पनि दिएको छैन र म आश पनि गर्दिनँ कि पहिलो कुरो म त्यसरी हिँडिरहेको छु।
अँ
अहिले अब 3 घन्टा जान्छु, 3 घन्टा हिँडेर आउँछु। अब छोरीहरू छोराहरूले भन्छ बाबा कति हिँड्ने कि सबै खुट्टाहरू दुखिसक्यो, अनि अब यसरी हिँडेर त हामी साध्य लाग्दैन, कसरी हिँड्ने भन्छन्। यही हिँड्नुमा नै प्रभुको प्रेम हो, हिँड्नुपर्छ हामीले। यहीँ एउटा छुट्टै मिठास भेट्छ भनेर म सम्झाउँछु बच्चाहरूलाई। अनि उनीहरू सुरु सुरुमा चाहिँ गाह्रो मान्थे, अहिले चाहिँ मेरो छोराछोरी खुरु खुरु हिँडिरहेका छन्। तर आजको दिनसम्म कसैलाई ल हजुर गरिदिनु पर्यो, एउटा यो मोबाइल पनि एउटा साथीले त्यही लकडाउनको समयमा दिनुभएको हो, मैले आफैले किने होइन सर। एकजना साथीलाई पहिलो दिन देखेको थिएँ, उहाँसँग 10 दिन बसेँ, तर भेटघाट चाहिँ भएन। छुट्टिने बेला उहाँले ल राणाजी तपाईँको लागि प्रार्थना गर्छु भन्नुभएको थियो। लकडाउनसम्म उहाँले सम्झिनु भएको रहेछ, पोखरामा हुनुहुन्थ्यो। अनि उहाँले पछि फोन गरेर मलाई भन्नुभयो तपाईँलाई 20-21 हजार पैसा मैले दिँदैछु, तपाईँ के किन्नुहुन्छ भन्नुभयो। अनि हामी बुढाबुढी छलफल गऱ्यौँ, हाम्रो त मोबाइलै थिएन, एउटा मोबाइल किन्नुपर्छ भनेर। अनि यो मोबाइल अहिलेसम्म छ, यो मोबाइल यो चलाइरहेको छ।
अब सेवकाई गर्दै जाँदाखेरि परमेश्वर त अचम्मका परमेश्वर हुनुहुन्छ, धेरै ठाउँमा चाहिँ उहाँले चमत्कार पनि गर्नुहुन्छ।
अचम्म हजुर, एकदम
तपाईँको सेवकाईको दौरानमा यस्तो भन्न मिल्ने कुनै चमत्कार छ परमेश्वरद्वारा?
चमत्कार त तपाईँको धेरै ठुलो चमत्कार छ नि त सर। चमत्कार त जस्तै अब तपाईँको कति मानिसहरू बिरामी भइरहेको हुन्छ, अब एकजना आमाको खुट्टा सुन्नेर चाहिँ कति भारी भयो भनेर म तलै हुँदाखेरि पनि उहाँले सुनाउनुहुन्थ्यो।
भन्नुहोस् न एउटा दुईटा।
अनि मैले भने प्रार्थना गर्ने, पछि गएर मलाई ट्याक्क पारेर चाहिँ त्यो ट्याक्कै देख्छ कि तपाईँको, यदि दुष्टबाट हो भने चाहिँ प्रार्थना गरेको त्यसको केही सेकेन्डमा मैले प्रार्थना गरेर गइसके पछाडिबाट हो भने त्यसको केही समय पछाडि ट्याक्कै देख्छ के भएको छ भन्ने कुरालाई।
ए
त्यो गोडाबाट चाहिँ सर्प निक्लेर गएको म आफैले देखेँ। अनि म दौडेर बिहानै उठेर गएँ, तपाईँको गोडा ठिक भएको छ बाबु, मेरो गोडा ठिक भएको छ। मलाई थाहा भयो नि त, किन उहाँको गोडाबाट त सर्प निक्लेर गएको भनेपछि प्रार्थनाले काम गर्यो है भन्ने कुरो मैले त्यो महसुस गरेको छु। यता धेरै थुप्रै छन् कुराहरू, अब त्यस्तै अरू पनि छन् अब कुरा त सर, अब मैले देखेको कुराहरू।
एउटा दुईटा भन्नुहोस् न।
अब अहिले त अब के भन्छ, म 21 दिनको फास्टिङ बस्दै गरेको समयमा पनि मान्छेले भूत डाइरेक्ट त देखेको छैन। अब यो तुनामुनाबाट चाहिँ बोक्सी के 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 भन्ने हुन्छ भन्ने छ। यस विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जब 21 दिनको फास्टिङकै दिन म घर आइरहेको थिएँ, अनि निदा आएको होइन, अनि निदा आएको थिएन, म मेरो परिवार चाहिँ सबै निदाइसकेको थिएँ। म पुरा यसो कस्तो निन्द्रै लागेन कि त्यो बेलामा मलाई। निन्द्रै नलागिसके पछाडिबाट भने ट्याक्क पारेर चाहिँ तपाईँको एउटा फोटो आयो मेरो अगाडि, बुढाबुढीको श्रीमान श्रीमतीको, मैले चिनेकै मान्छेको फोटो आयो। फोटो आइसके पछाडिबाट भने अझै के फोटो आएको मेरो आँखामा भनेर फेरि मैले यसो मचारेँ, फेरि हराउँछ, फेरि आउँछ, लगालगै 3 पटक भइसके पछाडिबाट भने एउटा आवाज आयो, अब तिमीसँग चाहिँ तिमी पहिलो कुरो तिमी डराउनु पर्दैन, डराउनु पर्दैन, तिमीसँग चाहिँ एकजना व्यक्ति आउँदैछ भनेर भने। को व्यक्ति होला भनेर म त कस्तो डर फिल भयो मलाई। डर फिल भइसके पछाडिबाट भने अनि पुरा अँध्यारो थियो, कोही मान्छे पनि हिँडिरहेको थिएन, झनै लगभग यहाँदेखि त्यो रोड जति नै होला लगभग, त्यति अँध्यारोको बिचमा चाहिँ एउटा मैले चिनेकै दिदी चाहिँ टक्क कपाल छोडेर उभिएको, उहाँकै स्वरूपमा ठ्याक्कै उभिएको मैले देखेँ। यही मान्छे तिमी कहाँ आउँदैछ। मैले मान्छे देखेको होइन, तर त्यो आवाज चाहिँ म कहाँ आइरहेछ, मलाई सिकाइरहेछ, कसैले मलाई सिकाइरहेछ। तर मलाई एकदमै डर लाग्यो। मैले देखेँ त्यो हेर्दै नै डर लाग्दो भयङ्कर मान्छे त चिनेकै भए पनि उसको रूपै त्यस्तो डर लाग्दो, के हो अब मलाई त मार्ने भएछ भन्ने खालको पनि महसुस भयो। अनि त्यो आवाजले मलाई के भन्दै थियो भन्दाखेरि चाहिँ अब अहिले चाहिँ मलाई लाग्छ, त्यतिखेर त म तालिम पनि नलिएको, त्यस्तो गहिरेर अब के भन्छ अहिलेसम्म पनि सर म धेरै पनि नपढेको हो, पढाइ पनि छैन त्यति धेरै, तालिम पनि तपाईँको काहीँ त्यति धेरै लिएको छैन। यही सेमिनार 1-2 महिना यसो बस्यो भन्ने छुट्टै कुरा हो, नत्र तपाईँको वर्ष दिन 2 वर्ष बसेर यसरी तालिम लिएको भन्ने छैन। म जति प्रभुसँग नै माग्छु, पढेरै जति आफूले बुझिया छ त्यही कुरा म बुझाउँछु मण्डली पनि। त्यस्तै सन्दर्भमा अनि त्यो महिला त मतिर आएपछि त नजिक आयो, ढोका जति आइसके पछाडिबाट पनि टक्क निहुरेपछि त ठुलो बिरालो बन्यो। हेर्नुहोस्, मलाई त झन् ठुलो डर फिल भयो नि त, प्रभु म त मर्छ कि के हो, मार्छ जस्तै छ भनेर भने। डराउनु पर्दैन, त्यो तिम्रो नजिक आउने हो, तिम्रो नजिक आउँदा तिमीलाई अठाउँछ, तिमीलाई अठाउनुभन्दा अगाडि तिमीले पहिलो कुरा चाहिँ आफैले उसको घाँटीमा अठाउनु भनेर भने। अनि घाँटीमा अठाउनु भनेपछि त अब कसरी अठाउने? अनि मैले सोचेँ त्यसले अठाउनुभन्दा पहिले सबै भयभरको लुगा चाहिँ ब्ल्याङ्केट चाहिँ मैले सबै चेप्न थालेँ। अनि सबै चेपिसकेँ। अब यति भएपछि त मलाई पक्कै पनि त उसले भेट्दैन होला, खाँदैन होला भन्ने मलाई महसुस भयो। तर ऊ नजिक आइसक्यो, उसले मलाई पक्रिन थालेपछि छिटो अठाउ, के हेर्छस् भन्ने खालको चाहिँ एउटा आवाज आयो। कसो कसो मेरो दाहिने यो देब्रे हात बढेछ हेर्नुहोस्, च्याप्पै घाँटीमा भयो। अनि
यो चाहिँ निन्द्राको कुरा होइन,
निन्द्राको कुरा होइन, प्रत्यक्ष भइरहेछ, बिउजिराखेको छु।
बिउजिराख्नु भएको छ,
अनि त्यसपछि भएर भने निदाएको छैन, मैले हजुरलाई अघि पनि भने। त्यसपछि भएर पनि अठाइरहेपछि भयो। अनि त्यसो भएर भने एउटा फेरि अर्को आवाज आयो, अब यो व्यक्ति यो महिला मऱ्यो भने भोलि तिमीले सिधै जेल जान्छ, कि छोड कि भोलि जेल जाने हो तिमी भनेपछि ममा दुईवटा कुराहरू आयो। मैले दुईवटा कुरा छान्नु पर्यो त्यहाँ, छोड्ने कि मार्ने भन्ने कुरा मात्रै आयो। एउटाले छोड्नु हुँदैन, जसरी भए नि उनलाई तिमीले मार्नुपर्छ, नछोड भन्ने आवाज आइरहेको थियो भने अर्कोले चाहिँ कि छोड नभए तिमी भोलि जेल जान्छौ, किनकि गाउँकै मान्छे हो यो, मर्न सक्छ भन्ने खालको आवाज आइसकेपछि मैले जेल त किन जाने भनेर फ्याँकिदिएँ तलतिर माथिबाट। हाम्रो त काठो घर हुन्छ उता त, माथिबाट तल खसेपछि टक्क पारेर चाहिँ चारवटा खुट्टाले टेक्यो। चारवटा खुट्टाले टेकिसकेपछि अब त्यहाँ चाहिँ म आत्मामा मैले आफ्नो शरीर छोडेको महसुस गरेको छु कि त्यति बेलामा चाहिँ म जहाँ सुतेको थिएँ त्यहाँबाट मेरो आत्मा सट्ट त्यहाँ निक्लियो। त्यो चाहिँ मलाई एकदमै थाहा छ। फेरि फर्केर हेरेँ मेरो शरीर त्यहीँ छ, म जस्तो सुतेको त्यहीँ देखेँ मैले। त्यसो भएर म भर्याङ झरेर मैले उनलाई लगाएर आधा बिछाएको त्यो अँधेरामा गएपछि त्यत्तिकै विलिन भयो। हराएपछि म आफै हिँडेर आएँ, भर्याङ चढेँ, टक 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 खुट्टा मुनि उभिएँ। खुट्टा मुनि जस्तो म सुतेको त्यसरी नै फेरि मेरो शरीरमा मिलाप भएपछि म हेरिरहेको रहेछु। अनि यस्तो दर्शन, अब त्यहाँबाट नि मलाई भरोसा भयो कि ओहो प्रभु त बोल्नुभयो नि त, मलाई यत्रो साहस त उहाँले दिनुभयो नि, किनकि ममा त त्यो आँट र साहस त थिएन होइन। यस्तो सिकाउनु हुने भनेपछि त प्रभु त जीवितै हुनुहुँदो रहेछ नि भन्ने कुराको विश्वासले पनि मैले आजको दिनसम्म हिँड्नको लागि, सेवाका लागि मैले छोडेको छैन कि सर, यसरी हिँडिरहेको छु।
हुन्छ, धन्यवाद छ, तपाईँले अमूल्य समय दिनुभयो, आफ्नो जीवन गवाही दिनुभयो, इन्ट्रेस्टिङ थियो र यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ। जय मसीह।
हस् त सर, जय मसीह।